नमस्कार दर्शकवृन्द, हामी धौलागिरी संवादमा जोड्छौँ। धौलागिरी संवादमा हामीले भिन्न भिन्न क्षेत्रका व्यक्तित्वसँग कुराकानी गर्छौँ। आजको यो संवादमा मैले विशेष गरेर अहिले बागलुङमा चहल पहल छ, चैते दसैँ मेला लाग्ने समय यो र नेपालका विभिन्न ठाउँबाट श्रद्धालु भक्तजनहरू कालिका दर्शनको लागि अहिले बागलुङ बजारमा देखिन्छ। आजको कार्यक्रममा कालिका भगवतीको महत्त्व, ऐतिहासिक महत्त्व र कालिका भगवती र बागलुङसँग जोडिएका कुरा, समग्रमा चैते दसैँ मेला, हिजोको चैते दसैँ मेला र आजको चैते दसैँ मेलासँग जोडिएर कुराकानी गर्ने जमर्को गरेको छु। एकजना जानकार हुनुहुन्छ यो मेलासँग, कालिका भगवतीसँग र बागलुङसँग लामो समयदेखि पत्रकारिता क्षेत्रमा हुनुहुन्छ, प्रष्ट वक्ता हुनुहुन्छ। उहाँ विदुर खड्कालाई मैले आजको हाम्रो कार्यक्रममा आमन्त्रण गरेको छु। Welcome.
धन्यवाद हजुर।
विदुरजी। अब हजुरले झन्डै झन्डै आजभन्दा 50 वर्ष पहिलादेखिका बागलुङमा देखिएको त्यो मेलाका फोटाहरू सञ्चार माध्यममा राख्नु भएको छ। पेसा पनि झन्डै पत्रकारिता खोज्ने, बडो गजबको कुरा गर्नुहुन्छ, प्रश्न बोल्नुहुन्छ। आज हामी मेला भगवती मन्दिरसँग जोडिएर कुराकानी गर्छौँ। केही समय पछाडि हामी मेलालाई जोड्छौँ, तर सुरुमा यो बागलुङ कालिका र बागलुङसँग के जोडिएको छ?
यस्तो छ प्रकाशजी, बागलुङ कालिका बागलुङ मात्रले अधुरो हुन्छ। यो बागलुङ कालिका भन्दा साथ यहाँ पर्वतका राजा प्रतापी नारायण मल्लको नाम जोडिन्छ र प्रतापी नारायण मल्लको विवाह पाल्पाका राजा मुकुन्द सेनकी राजकुमारीसँग भएपछि जन्ती फर्कने बेलामा राजकुमारीले जो उनी सधैँ कालिका देवी भनौँ, त्यतिखेर त्यहाँ माझकी देवी भनिन्थ्यो, माझकी देवी कहाँ नभइकन उहाँलाई थिएन, अनिवार्य चाहिने। त्यही भएर राजकुमारीले दाइजो भनौँ या के भनौँ माझकी देवीलाई पनि साथै लाने आग्रह गरेपछि राजा मुकुन्द सेनले दिएपछि त्यो लिएर बागलुङ आएको। त्यही भएको हुनाले बागलुङ कालिका देवी र राजा प्रतापनारायण मल्ल तीन बीच एउटा अन्योन्याश्रित सम्बन्ध छ।
पाल्पाको राजाले त्यति बेला पर्वतीय राजा, अहिलेको ढोलठान भनौँ होइन, गाज्ने ढोलठान भनौँ, त्यहाँ दाइजो दिएको। किन अब त्यो ठाउँमा पुर्याउन सकिएन, बागलुङमै बस्दा बागलुङमै किन राखियो त त्यो?
ए अब त्योमा त यो अब इतिहासकारहरूको होइन, त्यही त तपाईँले राम्रो प्रश्न गर्नुभयो।
के भेटिन्छ जस्तै खोज्दा?
यो धेरैले चासो नराख्ने प्रश्न हो, यो धेरै चासो राख्दैनन्। बागलुङ कालिका भनेर मात्रै हामीले ढोग गरिन्छ, श्रद्धालुहरू जान्छन्, एउटा आफ्नो भक्तिभाव प्रदर्शन गर्छन्। तर वास्तवमा कालिका देवी जुन हामीले आस्थाको केन्द्रको रूपमा मानेका छौँ र हामीले साक्षात देवीको रूपमा मान्छौँ, तिनी चाहिँ माझीकी देवी हुन् र पाल्पाबाट ल्याइएको हो। त्यो पर्वते राजाको वंशावलीमा पनि छ र मुकुन्द सेनकी छोरी पर्वतका राजाले विवाह गरेका थिए र त्यतिखेर अब छोरी दिएर श्रीमती लिएर आएर बुहारी बनाएर शक्ति सञ्चय गर्ने त्यतिखेरको 2200-2400 राजाहरूको एउटा तरिकै पनि थियो। र इतिहासकारहरूले के भनेका छन् भने मुनि मुकुन्द सेनले एउटा शक्ति सञ्चय गर्न पर्वत र गुल्मीसँग वैवाहिक सम्बन्ध कायम गरेका थिए। त्यो अर्थले पनि पर्वतले त्यहाँ बिहा गर्यो भन्ने कुरा प्रश्न हुन्छ। र पर्वत राजाको वंशावलीमा पनि यसरी विवाहमा गयो र अब माझकी देवी मागी ल्यायो र खड्ग समातेर आउनेलाई खड्गा पदवी दिएर पुजारी गराया भन्ने वंशावलीमा पनि छ। त्यसले गर्दाखेरि कालिका भगवती माझकी देवी हुन् र पाल्पाबाट यहाँ ल्याइएको भन्ने कुरामा हामीले अरू प्रमाण खोजिरहनु पर्ने अवस्था त्यहाँ छैन। जब तपाईँले एउटा अति महत्त्वपूर्ण प्रश्न गर्नुभयो, पर्वतका राजाले विवाह गरेर राजकुमारी लिएर आउँदा साथै लिएर आएको माझकी देवीलाई बेनी, त्यतिखेर बेनी राजधानी पनि थिएन पर्वत राजाको, ढोठान थियो। त्यहाँ किन नलगेर यो बाङ्गे चौरको टुप्पामा राखे होला त भन्ने जुन प्रश्न गर्नुभयो, यो अति महत्त्वपूर्ण र सबैले बुझ्नुपर्ने प्रश्न पनि छ। त्यसमा मेरो आफ्नो भनाइ के छ प्रकाशजी भन्नुहुन्छ भने, पहिला हामीले पर्वतका राजा कुन बाटो पाल्पा गए र पाल्पाबाट पर्वत बागलुङ हुँदै पर्वत कुन बाटो आउँथे, यी कुराहरूलाई नबुझिकन अब राजाले दुलै जन्ती कताबाट फर्क्यो या दोहोरा चोकमा बिसाएका थिए अथवा गुल्मीमा बिसाएका थिए भन्ने कुरो तर्कयुक्त हुँदैन। त्यही भएर अहिलेसम्म पनि 40-50 वर्षसम्म पहिले पनि जब बागलुङका साहुहरू व्यापारीहरू सबै पूर्तिघाट भएर बुटोल जान्थे, माल सामान त्यस्तै ढुवानी कालीको त्यतैतिर गएर ढुवानी गरिन्थ्यो। त्यो हुँदाखेरि त्यतिखेरको बाटोहरू पनि त्यही हो। र अब जस्तो यो तल खनिया बास छ, खनिया बासमा त्यतिखेर भन्सार थियो पर्वतीय राजाहरूको, उनीहरूले पठेको त्यहाँ काजहरू छन्, यसलाई छुट दिनु यसलाई लिनु भन्ने किसिमको थिए। अनि त्यही भएर अब त्यो बाटो आए भन्नेमा शङ्का छैन। अब दुलै लिएर पर्वतीय राजाहरू जुन आम रास्ता हो पहिला हामी हिँड्ने त्यो बाटो आए। त्यहाँनिर आइपुगेपछि 1 घन्टा 1.5 घन्टाको बाटो नगइकन अब कालिका देवीको अब माछकी देवीको मूर्तिलाई बाङ्गेचौरको टुप्पामा लगेर प्रतिस्थापित गरेको देखिन्छ। तर त्यहाँ चाहिँ जहाँसम्म मैले यसो अध्ययन गरेँ, अरूहरूलाई सोधेँ, बुझेअनुसार पर्वतीय राजाहरू बढी वैष्णव भक्ति थिए, वैष्णव मार्गी थिए र स्वयं राजा डिम्ब जगन्नाथका परम भक्त थिए र उनले जगन्नाथको मन्दिरमा गएर सम्पूर्ण शरीरको आन्द्राहरू पनि बाहिर निकालेर धोएर मात्रै जगन्नाथ
जगन्नाथ मन्दिरदेखि केही माथि रहेको कुवामा गएर
कुवामा गएर धोएर, त्यो तपाईँले अब तपाईँ त्यहाँको मान्छे थाहा भइहाल्नु भएको छ, त्यस्तो थियो। र त्यहाँ अहिले पनि तपाईँले थाहा होला, त्यहाँ हाँस कुखुरा पनि पालिन्न, त्यहाँ पालिन्न, त्यहाँ काठमारको त कुरै छाड्नुहोस्, त्यहाँ कुनै हत्या के भन्ने नै चलन छैन, अहिले पनि छैन।
त्यो ठाउँमा पालिँदैन छैन, त्यो गाउँमा छैन अहिले पनि।
त्यो कारणले भने अब यो जुन हामी धर्म भन्छौँ नि, अब हामी यो कालिका भगवती मान्ने हामी जुन छौँ शाक्त सम्प्रदायका हौँ, हामीले कालिका देवीलाई परमेश्वरको रूपमा ठुलो देवतालाई मान्छौँ। अब शैव मार्गीहरूले महादेवलाई मान्छन् होइन, वैष्णवहरूले ब्रह्माजीलाई, ब्रह्माजी भन्न आउँछ के अरे विष्णु भगवान्लाई मान्छन्।
बिचमा
ए हामीले सामान्यतया हामी तिनटैलाई मान्छौँ, फेरि हाम्रो स्वभाव त्यस्तो छ। तर भए पनि वैष्णव मार्गीले त्यो गर्दा रहेनछन्, गर्दैनन् पनि। त्यही भएर राजाले एउटा समस्या पऱ्यो, हामी इतिहासमा पढ्छौँ, नलैजाऊँ रानीको दाइजो, लैजाऊँ त्यहाँ त्यो काठ मारे सम्भव छैन, सम्भवै छैन। अब कालिका देवीको मन्दिर त कसरी लाँदा राख्ने सम्भव भएन। तत्कालीन अवस्थामा राजाले सोच्नुभयो होला, अनि यो खाली चौर पनि छ, यहाँ राखौँ, नजिक पनि छ भन्ने अर्थले अब रानीको इच्छा नहुँदा नहुँदै पनि अब राजा प्रतापनारायण मल्लले सल्लाह गरेर त्यहाँ प्रतिस्थापित गरेको हो भन्ने मेरो बुझाइ छ कि। त्यसपछि राजाको त्यो कामले त रानी त असन्तुष्टि हुँदै हुन् र त्यही रानीलाई खुसी पार्न, जस्तो हामीले सुन्छौँ नि प्रताप मल्लले रानीलाई खुसी पार्न रानी पोखरी बनाए भन्ने जुन इतिहास छ नि, त्यस्तै चाहिँ राजा प्रतापनारायण मल्लले त्यो मन्दिर त्यहाँ प्रतिस्थापित गरेपछि तिनवटा कुरा गर्नुभयो। एउटा, प्रत्येक चैत्र अष्टमीमा यहाँ मेलाको आयोजना गर्ने, अनि यहाँ भव्य पूजाआजा गर्ने, राजा रानी आउने, यहाँ बस्ने र एउटा सांस्कृतिक पर्वको रूपमा चैत्र दशैं मेलाको आयोजना गर्ने परम्परा बसाल्ने र जो अहिले हाट बजार भन्ने चलन थियो त्यतिखेर व्यापारिक केन्द्रको रूपमा यसलाई विकास गर्ने। र अर्को कुरा पनि के छ भने त्यतिखेरमा यो भेगका जनताहरूसँग प्रत्यक्ष भेटेर राजाले आफ्नो ऊ पनि लोकप्रियता पनि बढाउने विविध कारणले राजा प्रतापनारायण मल्लले यो कालिका देवीको मन्दिरमा
केही आधारहरू पनि देखिन्छ, जस्तै हजुरले भने अनुसार जुन वैष्णव समुदायले काटमार गर्दैन र माचकी देवी कालिकालाई बलि दिने प्रथा छ।
गर्दैन प्रथा छ,
जुन ठाउँमा खसी कुखुरा काटिँदैन पालिँदैन त्यो ठाउँमा गएर बलि दिन सम्भव थिएन।
पालिँदैन, सम्भवै छैन।
त्यसकारण पनि यो ठाउँ खुला ठाउँ भएको रोजेर राखेको हुनसक्छ, एउटा आधार यो हजुरले पनि जोड्नुभयो।
एउटा यो आधारले चाहिँ यो राखे
हजुर, र अर्को के पनि पाइन्छ भने किंवदन्ती, उताबाट ल्याएर आउँदा आउँदै यहाँदेखि माथि लान सकिएन भन्ने पनि किंवदन्ती रहेछ।
यो छ। होइन, यो अहिले मैले भने नि डोली यहाँबाट नउठेपछि यहीँ छाडेर राजाहरू गएका हुन् भन्ने छ नि। यो के हो भन्नुहुन्छ भने श्रुति स्मृतिमा रहेको कुरा हुन् यिनी। हामीले अहिले मैले तपाईँलाई जुन मेरो बुझाइ तपाईँलाई बताएँ, यो अर्थले राजा प्रतापनारायण मल्लले कालिका देवी यहाँ राख्नुभयो र रानीको असन्तुष्टिलाई समाधान गर्नलाई यस किसिमको मेला भने आफू पनि आएर यहीँ बस्दिने, पूजा गरिदिने, अब हाट बजार जस्तो लाउने गर्ने हिसाबले कालिका देवीको पनि चौतर्फी प्रचार भयो, भक्तिभाव पनि बढ्यो। यो बढ्यो भन्ने कुरो चाहिँ अलिकति सान्दर्भिक हुन्छ कि अब ती कुराहरूलाई तत्कालीन अवस्थामा अब किन लगेन त राजाले त्यहाँ भनेर अनावश्यक कुरा गरिरहनु भन्दा डोली नै उठेन, नउठेपछि के गर्ने, बाटो कालीगण्डकीको तिरबाट छ, अब डोली त्यहाँबाट किन उठ्दैन? प्रकाश तपाईँ विचार गर्नुहोस् त। हामी अलिकति बुझेनौँ कि डोली त्यहाँ लानुपर्ने कारणै छैन, बाटो त कालीको तिरैतिर छ नि, परम्परादेखि चलिआएको बाटो उता भारतको सिमानादेखि जाने बाटो त्यही हो, त्यो अहिलेको होइन, सयौँ वर्ष पुरानो बाटो भयो हुनाले खनियावासबाट माथि उक्लाउनु पर्ने जरुरतै छैन।
बोटोसम्म जाने बाटो।
त्यही भएर त्यहाँ त्यो जहाँसम्म मलाई लाग्छ डोली नउठेर के नउठेर यो यहाँ राखेको भन्ने कुरा मलाई विश्वास छैन।
जुन बलिको कुरा जोड्नुभयो नि, पहिला पनि बलि थियो के थियो? पहिला बलि दिने जुन प्रथा थियो नि, अब हजुरले जान्दा हजुरले बुझ्दा अब कति इतिहासमा हेर्दा पनि बलि थियो, यहाँ पशु बलि थियो
पहिलेबाट बलि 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 थियो, बलि थियो, बलि थियो। पञ्चबली भन्ने शब्दै थियो। पञ्चबली भन्ने यो कालिका देवीमा जहिले पनि हामी बच्चा हुँदाखेरि भन्नुहोस् अब 10-12 वर्षको बच्चादेखि हामीलाई थाहा छ, चैते दसैँको मेला भनेपछि त हामी केटाकेटी त्यो रबरका लामा लामा त्यो फुकेका हुन्थे, ती बाँधेर घाँटीहरूले दौडन्थ्यौँ। त्यतिखेर पनि बोकाहरू ल्याउने, पञ्चबली ल्याउने, त्यो बाजासहित नाच्दै आउने, परिवारले लिएर आउने भन्ने थियो। पञ्चबली ल्यायो भने राम्रो काम धर्म गर्यो भन्ने हामीले केटाकेटी सुन्थ्यौँ। त्यो पञ्चबली चढ्ने पहिलेबाटै हो। फेरि अब देवी भनेपछि शक्तिको प्रतीक मानिन्छ, शक्तिको लागि हामीले भोग दिनुपर्छ। जस्तो हामीले प्रकाशजीलाई थाहा होला, प्रहरी कार्यालय अगाडिमा परिसरमा तपाईँले जहिले पनि देवीको मन्दिर देख्नुहुन्छ, किन?
राखेको हुन्छ।
शक्तिको लागि हो त्यो। देवी शक्तिको प्रतीक हुन्। शक्ति नभइकन हामी पनि खासै अब बिना शक्ति त हामी पनि चल्न सक्दैनौँ होइन। त्यही भएर शक्ति सञ्चय गर्नलाई देवीको पूजा अर्चना गरिन्छ, शक्ति प्राप्तिको लागिन्छ, विजयको लागि है, मुद्दा मामिलामा जितौँ मैले अथवा जागिर पाऊँ अथवा त्यो।
विदुरजी, जस्तै नाम पनि के हजुरले जोड्नुभयो नि त, बारम्बार नाम लिनुभयो, माझदेवी भन्नुभयो, त्यस पछाडि कालिका, अहिले पछाडिको समयमा भगवती, यो तिनवटा नाम जोडिएको छ नि त।
हजुर कालिका देवी होइन, चारवटा नाम छ, म तपाईँलाई भन्छु है।
अच्छा,
माझकी देवी लिएर आइसकेपछि यहाँ माझकी देवी भन्ने पुकारिएको प्रमाण देखेन।
हजुर
जब पर्वत राज्य विक्रम सम्वत अब यो मा के अरे अर्थात् 43मा जब गयो नि, नेपालमा गाभियो नि, त्यो गाभिने बेलासम्म यो को लालमोहर हामीसँग छैन, कागजपत्र केही पनि भेटिएन। जब नेपालमा पर्वत राज्य गाभिसकेपछि हाम्रा पुर्खाहरूले, खड्का पुजारीहरूले, त्यतिखेर पाडा भन्ने चलन छ कि पुजारीहरूलाई, उनीहरूको नाममा भएको लालमोहर र सनद मसँग छन्। त्यो सनदमा 1559 सालको लालमोहरमा कालिका देवी भनेर लेखेको छ। त्योभन्दा पहिलेको सनद छ 45को, 1845को, त्यसमा श्री देवी भनेर लेखेको छ। त्यसपछि 25-30 वर्ष पहिले, 30-35 वर्ष पहिलेसम्म त 30-35 होइन 40-50 वर्ष भन्नुहोस् है, किनभने 2032 सालको फागुन 20 गते यो कालिका देवीको चाहिँ जिम्मा गुठी संस्थानलाई दिने कारोबार भएको छ। त्यसपछि यहाँ एउटा माइथान समिति गठन भएको छ है, त्यसको अध्यक्ष मेरो बुवा हुनुहुन्थ्यो। अब यसरी माइथान पनि त्यहाँ देखियो। र त्योभन्दा पहिले त कालिका देवी बाहेक अरू छैन, श्रीदेवी, कालिका देवी, कालिका लालमोहरहरू सनदहरू जुन छन् तिनीमा त्यो लेखिया छ। र अहिले गएर पछि गएर फेरि भगवती पनि जोडियो। र अहिलेको जुन पहिला हरि खड्काहरू हुँदाखेरिको एउटा टिकाबहादुर खड्काहरू अध्यक्ष हुँदाखेरि समिति थियो, माइथान समिति थियो। र पछि अहिले आएर कालिका भगवती गुठी भनेर भगवतीको नाम पनि जोडियो। तर वास्तवमा हामीलाई त भगवती पनि कालिकै हुन्, देवी पनि कालिकै हुन्, नामले त केही अर्थ गरेन। तर चाहिँ
जस्तै हजुरले, मैले एउटा कुरा जोडेँ, हजुरले जोड्नुभयो जस्तै अब खड्काहरूलाई पूजाको कुरा छ, कता कता के पनि सुन्नमा आएको छ भने खड्काले होइन यो मगरहरूले पनि बोकेर ल्याएका थिए भन्ने पनि छ, के छ भन्नुहोस् यसमा?
यस्तो छ। अब यसमा कस्तो छ भन्नुहुन्छ भने जब पर्वतका राजाले जन्ती लिएर पाल्पा जानुभयो, पाल्पाबाट अब जन्ती लिएर फर्कने बेलामा त्यहाँ कुरा के भयो भने अब कालिकाको माझीको देवी लान्छु भनी त राजकुमारले इच्छा व्यक्त गरिसकेपछि यो कसले लान्छ त?
हजुर,
सबै लानु पऱ्यो, डोली पनि कालिकाको डोली पनि लानु पऱ्यो, खड्ग पनि लानु पऱ्यो, कसले लान्छ त भन्ने त्यहाँ दरबारमा कुरा चलिसकेपछि अब त्यहाँ एकजना अब पुवार कुनै एकजना पुवार त्यहाँ बस्दा रहेछन्, अथवा त्यो राजाहरूको वंशावलीमा छ, यो पछाडिपट्टि धनु राख्ने टोकरो हुन्छ नि, त्यहाँ बाणहरू राखेको धनु लिएको मान्छे सिकारी भेषको मान्छे त्यहाँ आएको रहेछ।
हजुर।
अनि उसलाई अब त्यो खड्ग समाऊ भन्दा उसले खड्ग समात्यो।
हजुर।
अनि यो डोली कहिले जान्छ त त्यहाँ भन्दाखेरि यी हाम्रा लुङगाउँका जुन मगर दाजुभाइहरू छन् उनीहरू त्यहाँ नुन पहिलाको त व्यापार त त्यो बुटोलतिरै हो, त्यहाँबाट फर्किएर बाहिर बसिरहेको बेला उनीहरूलाई लिएर आएर उनीहरूले डोली बोके।
हजुर। हजुर।
यसरी अब त्यतिखेरको एउटा श्रुति स्मृति कस्तो छ भने अब त्यो डोली कसैले बोक्न सकेन र ती मगरहरू आएर बोकेका हुन् भन्ने एउटा श्रुति छ। अर्को त्यहाँ भएको दरबारमा भएका कुनै पनि मान्छेले समाउँदाखेरि खड्ग नउठेको हुनाले त्यही ठोक्रामा यो बाँड भएको एउटा पवार जातको एउटा आएर लिएर आयो भने त्यसलाई चक्र पवार भने मच्छ त्यो भनेको कुरो हो। अब जहाँसम्म लाग्छ अहिलेसम्म पनि लुङगाउँका मगरहरूले जो चैतेसी मेला जारी छ त्यहाँ चढेका राँगाहरूका जो अघिल्लो खुर साँप्राहरू हुन्छ नि त्यो उनीहरूले भाग पाउँछन्, अहिले पनि पाउँछन्।
हजुर। हजुर। अहिले पनि त्यो पर्छ। हजुर।
त्यो त्यति परम्परा त्यतिखेर हो। र जो हाम्रो पुर्खा चक्र पवार हुन् त्यो चक्र पवारलाई यहाँ ल्याइसकेपछि अनि खड्ग समातेर आएकोले खड्ग, हामी खासै खड्ग पहिला होइनौँ। खड्ग भनेको एउटा त्यो के हो भन्नुहुन्छ भने रक्षा मन्त्री जस्तो के हात हतियार सबै राख्ने खड्ग, त्यो अर्थ बुझिन्थ्यो। त्यही भएर तिमी खड्गा भयो र यसलाई पूजा गर भनेर गुठ राखिदिएर राजाहरूले हाम्रो पुर्खाले यहाँ राखिदिए। त्यसपछि हामी पवारबाट खड्गा भयौँ। त्यो हो। अनि हामी पूजा गर्न
अनि जस्तै त्यति बेला तपाईँहरूले पूजा गर्न सुरु गर्नुभयो यो, अनि कहिलेबाट फेरि अहिले त पूजा छोड्नु भएको छैन?
त्यतिखेर होइन, अहिले पनि पूजा अब बाध्यताले छाडेको हो होइन। अब म पूजा हुन्छु, पुजारी म हुन्छु भन्ने किसिमको मान्छे नपाएर हो, नभए त प्रयास धेरै भएको छ। जस्तो मनोकामनामा मगरले मात्रै पूजा गर्ने परम्परा छ, त्यो परम्परा अहिलेसम्म कायमै छ। यहाँ पनि त्यो परम्परा मेट्नु हुन्न थियो, त्यो नमेटिनु पर्ने परम्परा हो। तर के कारणले हो अब मान्छे नपाएर पनि होला, अब के हो। अनि पहिला कस्तो चलन थियो भन्नुहुन्छ भने अब खड्काहरूको दाजुभाइको पालो हुन्थ्यो, यो वर्ष तैँले यो वर्ष उसले भन्ने थियो। त्यसो गर्दाखेरि जुन पुजारी हुन्थ्यो सबै उसको जिम्मा हुन्थ्यो, पुजारी खोजिरहनु पर्ने अवस्था थिएन। जब गुठी संस्थान मार्फत सञ्चालन हुने भइसकेपछि अब आय स्रोत नभएर हो कि अब तलब बढी नपाएर हो कि हाम्रा खड्का बन्धुहरूले अब त्यहाँ चाहिँ अब इच्छा व्यक्त गरेनन् होला। अनि त्यही भएर अलि चाहिँ बाहुन राखेर चलाउने चलन पनि छ।
अब मेलासँग जोडिएर कुरा गर्छौँ।
भन्नु
चैते दसैँ मेला, त्यति बेलाको चैते दसैँ मेला र अहिले हामीले हेरिरहेका छौँ चैते दसैँ मेला, के कस्तो अन्तर पाउनुहुन्छ?
हजुर। अनि अहिले र त्यो अन्तर त
जस्तै पहिला पहिला श्रद्धालु भक्तजनसँग जोडौँ न,
यस्तो छ, यो पहिले नै हजुरलाई एउटा कुरा मैले के बताएँ भने राजाले यो कारणले यहाँ मेलाको आयोजना गरेका हुन् भन्ने कुरा मैले बताएँ। त्यसदेखि नै यहाँ मेलाहरू भयो, खेलकुद पनि भयो, सांस्कृतिक यो वास्तवमा सांस्कृतिक पर्वको रूपमा राजाहरूले राखेका हुन्। मान्छे जम्मा गर्नमा सांस्कृतिक पर्व चाहिन्छ नि, त्यो किसिमले खोलेको हो। र चैतेसीको महत्त्व त अब धेरै छन्, तर एउटा महत्त्वपूर्ण महत्त्व त के छ भन्नुहुन्छ भने लोकगीत, दोहोरी गीत अथवा परम्परादेखि चलिआएका यानीमाया गीत, सालेजो गीत, यिनीहरूको सुनिमाया, यी गीतहरूको संरक्षण अथवा त्यतिखेरको यो गीतको महत्त्व अहिले हामीले बिर्स्यौँ।
ज्याउरे सुनि माया
सबभन्दा मनमा खड्किने कुरो यो छ। त्यो टेप रेकर्डमा बजाएर साउन्ड सिस्टम अब सिडीमा भरेर लिएर आएर जुन त्यो मिठास छ नि पहिलाको, अब त्यो अहिले त सम्भवै भएन। फेरि अब मैले पनि त अब धेरै वर्ष पहिलेको त मलाई पनि थाहा छैन होइन। अब जहाँसम्म मैले क्यामेरा भिरेर हिँड्न थालेँ, अहिले 55-56 वर्ष भयो मैले क्यामेरा भिरेर हिँड्न थालेको, र मैले 19 सालमा खिचेको त्यहाँको चैते दसैँको मेलाको फोटो मसँग छ। त्यो मेलामा जुन जनसमूहको उपस्थिति छ नि, भक्तहरूको उपस्थिति छ नि, त्यो 19 सालदेखि अहिले 73 सालसम्मको जुन बिचको जुन जनसङ्ख्याको
श्रद्धालु भक्तजन भनौँ, 53-54 वर्षको फरक।
अन्तरमा जति बढ्नुपर्ने हो, जति बढिसकेको छ, त्यो तुलनामा त त्यो हिसाबले त अथाह हुनुपर्ने मान्छे हो नि यहाँ, होइन, अथाह हुनुपर्थ्यो। तर त्यतिखेर नै त्यो श्रद्धालुहरूको जुन चाहना र भिड त्यो देखेँ मैले। अहिले पनि त्यो तपाईँको अनलाइनमा राखिदिएको छु मैले। त्यो हेर्दाखेरि त त्यतिखेर पनि त कम रहेनछ भगवतीको प्रसिद्धि। त्यतिखेरमा कालिका देवीको आस्था जनसमूहमा कम रहेनछ। बरु अहिले सट्ट आउने गाडीमा जाने गर्दाखेरि के पातलो देखिया छ, तर त्यतिखेर त 3 दिन 4 दिन लाएर मान्छे आउँथे, बुझ्नु भएन? त्यो 4-5 दिन लाएर तपाईँको रुकुम हुकाम मैकोट भनौँ न, त्यहाँबाट तकसेराबाट मान्छे आएर यहाँ ओखरका घाँटी बेच्थे, उनका भाङ्राहरू ल्याएर बेच्थे, राडी पाखी ल्याएर बेच्थे, विद्या मन्दिरमा बस्थे म बच्चा हुँदाखेरि। अब त्यो त जम्मै हरायो। अब हामीले के देख्छौँ, ताराखोलातिरबाट ल्याएका बेत बाँसका डाला डाली नाङ्ला अनि अर्को त्यो धेरै घट्यो, गत सालमा त अहिले छैन।
त्यो पनि घट्दैछ, त्यो पनि घट्दो देखिरहेको।
अनि त्यसपछि ठेका, अनि यो फलामका अब जो झाँगाहरू, बाउसाहरू, आँसीहरू त्यो पनि धेरै कम मात्रामा देखिन्छ। अब पहिलाहरू त साँच्चै
जस्तै होइन, पहिला आउने मेला भर्न आउने भनौँ नि त, विभिन्न ठाउँबाट भन्नुभयो, पर्वत राज्यका अब रुकुमसम्मका मान्छेहरू यहाँ आउँथे।
आउँथ्यो
त्यति बेलाको रौनक जुन थियो नि, मेलाको रौनक के बागलुङ बजारमा देखिनेको मेलाको रौनक कस्तो हुन्थ्यो?
तपाईँलाई मैले अझ 50
अब हजुरले जान्दाको कुरा गरौँ नि त, अब त्योभन्दा पहिलाको कुरा त हजुरले जान्दाको हुँदैन।
मैले जान्दाको कुरा, मैले भोग्दाको कुरो है, मैले भोगेको कुरो, मैले भोग्दा कस्तो थियो भन्नुहुन्छ भने अहिले जुन यहाँ लालीगुराँस चोकदेखि पश्चिम जाने जुन बाटो छ त्यो पहिला खेत थियो, त्यसलाई फाँट थियो, खेत हो, त्यसलाई मेला खेत भनिन्थ्यो।
हजुर हजुर, खेतको फाँट थियो। हजुर
चैतदेखि मेला लाउन गराएको खेत थियो, त्यो थियो।
हजुर,
र त्यो खेतका धनीहरूले त्यहाँ बाँसको भनौँ चित्राको भनौँ, हामीले भकारी भनिन्छ, त्यसको त्यहाँ टहराहरू बनाइदिनुहुन्थ्यो। त्यही टहरामा हाम्रो छिमेकी मुलुक गोरखपुरतिरका व्यापारीहरू आएर त्यहाँ कपडा थाक्थे अनि सबभन्दा व्यापार त्यहाँ 5 दिनसम्म त्यो दोकान उनीहरू राख्थे। जाने बेलामा यहीँका साहुहरूलाई सस्तो मूल्यमा नबिकेको छाडेर जाने चलन थियो। अब त्यो त हरायो। अब व्यापार त अब अहिले गाडीले सवारीले गर्दा अर्कै भइसक्यो। र जहाँसम्म हाम्रो परम्परा संस्कृति यो जुन हो त्यो चाहिँ अब त्यो मैले देखेको र अहिले जुन मैले हेरिराखेको छु नि त्यसमा त आकाश जमिनको अन्तर छ। त्यतिखेर अहिले त तपाईँले भन्नुहुन्छ लाइभ भन्छ, त्यतिखेर लाइभ थियो, अहिले लाइभ छैन। त्यतिखेर एक्चुअल थियो, त्यतिखेर हाम्रो संस्कृति जीवित थियो, हाम्रा वेशभूषा जीवित थिए होइन। जस्तो चेली भनौँ, तरुनी भन्ने हलुको शब्द छ, चेली भनौँ, हाम्रा चेलीहरूले एउटा यो के चट्ट सोलीमा रोटी होइन, सोलीमा चौँठीमा रक्सी राखेर होइन सेलरोटी ल्याउँथे।
सोलीमा रोटी बोकेर अचार बोकेर। हजुर,
अनि टपरामा ठ्याक्क टपरामा आलु त्यो भाँको ट्वाक्क पिरो चटनी बनाएर राख्थे। अनि त्यसलाई टपराले ढाकेर लिएर आउँथे। अनि उनका निश्चित भएका केटाहरू जुन छन् तन्नेरीहरू, अनि जो 4-5 महिना एक अब आउने चैते दसैँमा हामी भेटिने है भनेर जुन वाचा वचन गरेर गएको चैते दसैँमा छुटेका थिए तिनीहरू भेला हुन्थे। उनीहरू यहाँ आएर केटा खोजेर गाउने चलन थिएन, आफ्नो आफ्नो केटाहरू थिए, आफ्नो आफ्नो पहिले सम्पर्क हुन्थ्यो, आउँथे।
पहिल्यै सम्पर्क भएर आउँथ्यो। हजुर,
यहाँ कुनै यो ऊ पनि थिएन, सभागृह अथवा कुनै तिरपाल पनि थिएनन्। यो भैँसीका भकराहरूको आडमा टोबाको तल कान्लाको तल ठ्याक्क बसेर आफ्ना रिजर्भ खालका जुन साथीहरू छन् ती गीत गाउँथे। 2 दिन 3 दिनसम्म गाउँथे। हामीले नबुझे पनि गइन्थ्यो, टेकी लाउँथे, केटाहरूले कछाड बान्थे, एउटा भिर्थे, खादी भिर्थे, मादल सबै डम्फु लिएर आउँथे, नाच्थे, कति सुरिलो भाकाले गर्थे। ओहो यसपालि त म्यादीको फलाना गाउँका टोलीको गीत त एकदमै राम्रो, यस्तो राम्रो भाका ल्यायो भन्थे। अब अहिले त हामीले भाका त के होला, उही टिभीमा अब रेडियोमा कहाँ कहाँ बजाएका ती साउन्ड ट्र्याक ल्याएको भाका त हामीले सुनेका छैनौँ।
पैसा तिरेर है।
अब तिरेर त्यो पेड कलाकार अब त भन्छौँ नि प्रसिद्ध प्रख्यात होइन को प्रस्तुति, त्यो उहाँको कलालाई हामी सराउनु पर्छ। तर यो मेला भनेको त्यो साउन्ड ट्र्याक बजाउने मेला होइन। चैते दसैँ मेलाको अर्थ साउन्ड ट्र्याक बजाएर पाइन्ट लगाएर नाच्ने थिएन। तर समयको परिस्थितिले यो परिवर्तनले गर्दाखेरि अब अहिलेको पिँढीले स्वीकार गरिसक्यो त्यो। तब हामी जस्तो बुढो भइसकेको पिँढीले चाहिँ यो हेर्दा लाज लाग्छ। त्यो देखेका मान्छेलाई जुन मिठास थियो नि प्रकाशजी त्यो गीतको, त्यो मिठास अब छैन। 3 वर्ष पहिले यहाँ मगर जनसमुदायले 100-150 को समूहमा यानि यहाँ सारेजो गीत गाएर चैत दसैँमा घुमेका थिए। त्यो भिडियो मसँग छ। त्यस्तो किसिमले यो व्यवस्थापकहरू छन् नि मेलाको आयोजना गर्नेहरूले हाम्रो पुरानो संस्कृतिलाई नियमित बन्ने अथवा निरन्तरता दिनको लागि जुन जनजातिमा संरक्षण छ नि,
अझ पनि भन्नुभयो, अझ पनि यानी माया छ, सुनी माया छ, ठाडो भाका छ, ख्याली गीतहरू छ, तिनलाई संरक्षण गरिएन।
सबै छ, गरिएन। तिनीलाई संरक्षण चलेकोमा गयो।
मेलाभन्दा चटकी मेलातिर लागे।
त्यो त अहिले भन्नुहोस् न, त्यतिखेर मेला अहिले जुन समय त बाङ्गे चौरमा गरी मेला हेर्नु, त्यो त कुनै पनि इन्डियाको एउटा प्रान्तको बिचमाको मेला हो त्यो, बुझ्नु भएन?
अहिले सरस्वती हेर्दा
त्यहाँ हेर्दाखेरि हुन त त्यहाँ राम्रो राम्रो काम भइराखेको छ, नराम्रो भन्न खोजेको होइन मैले। अब समय पनि त्यस्तै आयो होइन। त्यतिखेर त अब त्यो मेला र यो मेलामा त अर्कै छ, यो त अब विकासको प्रतिफल पनि हो, यो विकास हो,
भयो। हजुर, यिनले भन्नु भने कतै बाहिरबाट आयो, हेर्दै बाहिर जस्तो छ त्यो रमाइलो मेला, मौतका गुवा दुनियाँभर छ। फेरि यो आयोजकहरू पनि कमर्सियल हो भन्दै 30 लाख 40 लाख पैसा उठाउनु पनि पर्यो, अब खर्च पनि हुने भयो, खर्च पनि धान्न पर्यो।
खर्च पनि धान्न पऱ्यो।
हिजोको जस्तो खर्च पनि छैन। हिजो त चैती दसैँको स्टेजमै कोहीले त्यो स्टेजमा बोल्न पाउने ठुलो थियो नि त होइन।
त्यो अर्कै थियो, त्यतिखेर त अर्कै थियो।
तर हामीले यहाँनिर चुक्यौँ, जस्तै एउटा पुस्ताले अर्को पुस्तालाई हस्तान्तरण गरेको, हस्तान्तरण गर्ने भनेको त संस्कृति हो नि होइन। संस्कृति संरक्षण गर्न सकेनौँ, यहाँ चुक्यौँ हामी।
यो सहिलेसँग गर्न अब समय अनुसार परिवर्तन भए अनुसार त सबै कुरा त्यही हुनुपर्छ भन्न पनि हामीले भएन, त्यही हुन पनि नसक्ला। तर हामीले जुन अहिले जातीय पहिचान भन्ने हाम्रो कुरा उठाइराखेका छौँ नि, जातीय भनेको त्यो संस्कारको पहिचान त हो नि। हाम्रो संस्कार संस्कृति हाम्रो परम्परा त हाम्रो पहिचान हो नि। हाम्रो चैते दशैंको पहिचान भनेको त लोक संस्कृति नै हो, लोक संस्कृति नै हो। यो जुन सांस्कृतिक पर्वहरूमा मैले यसलाई लिन्छु, त्यसको लागि त हामीले होइन आधुनिकलाई पनि मिसाऊँ, आधुनिक सङ्गीतलाई पनि ठाउँ दिउँ र हाम्रो जुन पौराणिक परम्परादेखि चलिआएको लोक संस्कृति छ, जो लोक भाकाहरूको उत्पत्ति हुने उद्गम स्थलको रूपमा हामीले मानिराखेका छौँ नि, त्यसको संरक्षणमा त समितिले के खोज्यो र? तपाईँले के देख्नुभयो होला, मैले केही भेट्टाएको छैन। मैले 10 लाखको कुनै एउटा काम गर्न सकिन्छ भने 5 लाख छुट्याएर जनजाति समूहलाई यो काम तपाईँहरूले गर्नु न, निरन्तरता दिनु न भन्न सकिन्न? सकिन्छ नि। त्यो पनि 3 वर्ष पहिले त राम्रो देखेँ मैले। अब अहिले उहाँले अर्को साललाई थाँती राख्नुभयो होला है, अझ भव्य गरौँला भनेर, त्यसलाई धन्यवादै दिनुपर्छ अहिले नै। तर त्यो चाहिँ
जे हुन पर्थ्यो त्यो भएन, हुनुपर्ने भएन,
त्यो भएन, हुनुपर्ने हो त्यो। अब अर्को साल होस् भनेर पनि कामना गर्नुपर्ने भयो, अझ भइसक्यो, अहिले त कहीँ गरिएन। अब लोक दोहोरी पनि त काव्य लेखेर गीत गाउने होइन नि त प्रकाशजी, स्वाभाविक स्वतःस्फूर्त रूपमा हृदयबाट आउने गीतहरू हुनु पऱ्यो नि।
सवालको जवाफ हुन पर्यो।
कति चाँडो आउँछ, फटफट आउँछ नि कलाकारहरूलाई, त्यो त लेखेर त तपाईँ मैले पनि गाउन सक्छौँ नि। त्यो संरक्षणतिर पनि अब सरकारवालाहरूले ध्यान दिनुपर्छ। तपाईँ भगवती जानु भन्नुहोस्, ढिला भइसक्यो।
अब ढिला भइसक्यो।
अब त्यो के भने होइन
अब मान्छे सम्पन्न भइसके पछाडि त आफ्नो संस्कृति खोज्छ नि त मान्छेले, खोज्दैन।
सोच त्यो अब
हिजो ड्रेस नलगाउने अहिले ड्रेस लगाउन सुरु गरिसके होइन।
गरिसके। अब रौँको कुरा गर्नु
त्यो हुँदा हामीले पनि बेलैमा बुद्धि पुऱ्याउनु पर्यो। रङ्ग रमाइलो आफ्नो ठाउँमा छ।
होइन, त्यो त अहिलेको लागि पनि सकिन्न होइन, अहिलेको पनि परिवर्तित अवस्थालाई पनि स्वीकार गर्नैपर्छ हामीले, होइन र?
हजुर, र अर्को कुरो के पनि हजुरले जोड्नुभयो नि त सुरुमा, अब आर्थिक रूपमा पनि देखिएन कि, जस्तै रङ्ग रमाइलो भयो, ठुलो पैसा उठ्छ, तर हिसाब गर्ने बेलामा सधैँ मेला घाटामा गएका हुन्छ कि थोरै थोरै गयो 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 भन्दा भन्दै घाटामा गइसकेको हुन्छ मेला।
घाटोमा जान्छ। एउटा कुरा हेर्नु, होइन, हाम्रो एउटा टिभी छ नि यहाँ, एउटा मात्रै टेलिभिजन त हो यो।
हजुर
तपाईँहरूको पनि एउटा कर्तव्य के हो भन्नुहुन्छ भने त्यहाँको जुन फङ्सनहरू तपाईँले दिनुहुन्छ नि, दिने कर्तव्य पनि हो। ती कलाकारहरूले प्रस्तुति आफ्नो दिन्छन् नि, त्यो सिट त्यहाँ दिएको छ नि त
हजुर, छैन मोटो रकमले
होइन, कति हो त भनेर आयोजकले के भन्नुपर्छ अब भन्नुहुन्छ भने फलानु नामको एउटा ख्यातिप्राप्त कलाकारलाई मेलामा दर्शकहरूको लागि मनोरञ्जन दिनको लागि हामी यति हजार दिएका थियौँ भनेर अहिले खर्च पर्चको कुरा आयो नि, त्यो लुक्यो के, त्यो भन्नुपर्छ।
हजुर, त्यो हजुर हाम्रो हजुर पनि पेसाले हजुरले पनि सञ्चार माध्यम चलाउनु भएको छ, हामीले पनि चलाउनु भएको छ।
पत्रकारै हो होइन, मैले त हजुर
र अब एउटा कुरा विदुरजी, अब कति स्टल बने, रमाइलो मेलाले कति पैसा दियो, कुन कलाकारलाई कति पैसा खर्च गरियो, ती कुरा हजुर हामीले खोज्न पर्ने हो, भोलिका दिनमा खोज्न पर्ने आवश्यक देखियो।
दियो, खर्च गरियो, पारदर्शिताको जरुरी छ, पारदर्शिताको जरुरी छ होइन। एउटा तपाईँलाई उदाहरण दिन्छु नि, अलिकति के अब कालिकाको डोली नचलेर देउरालीबाट यहाँ ल्याएर त्यहाँबाट नचलेर डोली बाङ्गेचौर जान्छ र जान्छ नि, देउराली भनेको त बजार पल्लो टुप्पा, त्यहाँबाट त बेडी उतापट्टि पर्छ नि। अनि तुक नभएका कुराहरू जो हामीले नसोचिकन गर्छौँ नि, त्यस्तै चाहिँ के 10जना कलाकार ल्याएर त्यहाँ उभ्राएर के संस्कृति जोगियो त हाम्रो? तपाईँले आत्मामा हात राखेर भन्नुहोस् त, रेडिमेड गीत साउन्ड ट्र्याक ल्याएर बजाएर कि हाम्रो त्यो परम्परादेखि आएको हाम्रो पहिचान भएको लोक संस्कृति कहिले जगेर्ना हुन्छ त? नारा जेसुकै दियौँ हामीले, के को विकास प्रवर्धन, के को प्रवर्धन? तपाईँ कालिका देवीको मन्दिर जानुहोस् त, के घन्टा मन्दिर हो त्यो हाम्रो? कति छ र हाम्रो कालिका मन्दिरको जग्गा? घन्टै घन्टाले भरिन लागिसकेको छ, व्यवस्था गर्न परेन? ल भन्नुहोस् त, कति छ हाम्रो कालिका देवीको त्यहाँको जमिन? सुकुम्बासीको लागि बाँड्ने जमिन त होइन। एउटा तपाईँलाई हेर्नुहोस्, एउटा भक्तले के भन्नुभएको छ भने 2-3 महिना पहिले, कालिका देवी बाउलुङको साक्षात देवी हुन्, मेरो इच्छा पुर्याइदिएको हुनाले मैले 15 लाख रुपियाँ खर्च गरेर यो चाँदीको ढोका ल्याएर चढाएको भनेर उहाँले भन्नुभयो। अनि हो, साक्षातै हो, ती श्रद्धालुको इच्छा पुग्यो, उनले खुसी लिएर आए। तर हामीले विचार गर्नुपर्ने कुरा के हो भन्नुहुन्छ भने तिनले ल्याएको चाँदीको ढोका के ढोकैमा राख्नुपर्छ भन्ने छ। भोलि मलाई भगवती माताले यस्तो इच्छा पुर्याइदिइबक्स्यो, मैले सुनको राख्छु भने त्यो झिक्दिनँ हामीले। अब त्यो ढोकामा राखेको झिक्ने, यो जुन यो विकृति प्रवेश गर्यो नि हाम्रो, एउटा गणेशको मन्दिर त्यहाँ बनाएको छ, कुनै एकजना श्रद्धालुले भक्तले बनाइदिनु भएको छ। भोलि विदुर खड्का र प्रकाश पौडेल गएर सुन्नुहोस् है शर्मा, हामी गएर हामीले यहाँ महादेवको मन्दिर बनाउँछौँ, 50 लाखको बनाउँछौँ भने दिनु परेन। अब गुठीले करोडपति आउनु होला, म यहाँ जगन्नाथको मन्दिर बनाइदिन्छु 2 करोडको, नदिने। अब अहिले त अवस्था धेरै परिवर्तन भइसकेको छ। त्यही भएर हामीले
बडो गम्भीर कुरो उठाउनु भयो। जस्तै भोलि कसैले यो मन्दिर ठिकै ल म ढलान गरिदिन्छु भन्ला, भत्काइदिने।
भत्काइदिने, यो परम्परा जुन विकृतिको प्रवेश गर्यो, भक्तिको भावले विकृति ल्यायो।
तर
र भन्नु नि उदाहरण, भोलि कसैले म सुनको ल्याइदिन्छु भन्यो भने के हामीले त भत्काउने। कालिकालाई पैसा चाहिएको छैन, कालिकाप्रतिको श्रद्धा कसरी जाग्छ भन्ने कुरो हामीले कायम गर्नुपर्छ।
कालिकालाई सिँगार पटार गर्न परेको छैन,
परेको छैन स्वाभाविक रूपमा। किन हामी चाहे कोठामा हौँ, चाहे हामी सडकमा हौँ, जसले कालिका देवीलाई एकपल्ट आत्मामा सोचेको छ, चाहे त्यो बाटो तपाईँ जानुहोस् प्रकाशजी, त्यहाँ गाडी जानुहोस्, संसार बिर्सेर भगवती माता भनेर ढोक गर्नुहुन्छ, गर्नुहुन्छ गर्नुहुन्न, कसैले सिकाउनु पर्दैन त्यहाँ पुग्दाखेरि। तपाईँ एउटा अर्को कुरा प्रसङ्ग आयौँ, साक्षात भगवती कालिका देवीको अर्थले त्यो जुन मोटर बाटोको एलाइन भएको छैन अहिले, त्यो पहिला भएको होइन। त्यो मोटर बाटो त काली काटे खोलाको तिरैतिर, बुझ्नुभयो, यो माथि यो के कल्याण पोखरी भन्ने ठाउँबाट घुमाएर यता माथिबाट लिएर आएर यो अहिले जुन के युएसए बोर्डिङ भन्ने छ त्यहाँ हो जङ्सन, बस पार्क त्यो बनाएको हो। यहाँ त रातारात यो जम्मै घर खायो के खायो भनेर मान्छेले, एउटा मान्छेले 20वटा ढ्याप्चे लायो निवेदनमा, 10वटा हात दिवे 10वटा खुट्टाका यसरी लाएर भएर त्यो निवेदन गइसकेपछि त्यो पनि कालिका देवीकै इच्छाले भएको, त्यो बाटो भयो कि होइन। कसैले कल्पना गरेकै थिएन मालढुङ्गादेखि जस्तो पहरोबाट कसरी, मैले पनि अब कल्पना गरेको थिइनँ, हेर्नुहोस् गरेको थिएन।
जुन देख्दा
त्यो चाहिँ कसैको बलले आएको होइन। मैले कालिका भगवती छेउ पऱ्यो यताबाट आऊ भनेको पनि होइन, तर यो चाहिँ कालिका देवीकै शक्तिले त्यो अकल्पनीय एलाइनमेन्टै फेरिएको यो हो यो बाटो, त्यसरी आएको हो। म त्यो अर्थले पनि कालिका देवीमा शक्ति छ होइन, यो साक्षात कालिका देवी हुन् भन्ने अर्थले, किन त्यसरी मान्यता हो नि हामीले। कालिका त मेरो अनुहार हेर भनेर हामीले दर्शन दिने कुरो
सकेसम्म सपाएर, नसके नबिगाएर, त्यही हो हजुरको भनाइ।
नबिगार्ने, त्यही हो, त्यही अर्थले मैले भनेको। त्यो चाहिँ
जस्तै पहिलाको साक्षात्कारको कुरा, पहिला रातभरि बस्ने माग्ने कालिका यो पनि सुन्नमा आउँछ नि के?
छ, त्यो त्यसलाई जागराम बस्ने भन्छन्।
हजुर
मैले मेरो आमा पनि गएर जागराम बस्नु भएको थियो, तर म त्यहाँ जान पाइनँ, बच्चै थिएँ, मलाई घर पठाइदिनु भएको थियो।
हजुर
र अब त्यसरी पहिला पुरुषहरूभन्दा बढी महिलाहरू त्यहाँ गएर बस्ने, रातभरि बस्ने, अनि पुजारीले साँचो लगाएर आउने गर्थे। अनि बिहान पुजारी गएर त्यहाँ खोल्दाखेरि उनीहरूले अब भगवतीलाई कालीको दर्शन गरियो, मलाई यस्तो भन्नुभयो उस्तो भन्ने भने सुनेको मैले है, अब भनेको थाहा छैन। कसै कसैले अब त्यहाँ जहाँसम्म मलाई लाग्छ त्यो जब रातभरि जागरण बस्दाखेरि यस्तो आँखा झुम्म हुन्छ नि, त्यही बेलामा उनीहरूको कल्पना अनुसार देवीले केही भनिदिएको हुनसक्छ है। र भन्छन् त्यहाँ चाहिँ बाघको तल पाइला, चिसो पाइला पनि देख्यौँ हामीले भन्छन्, त्यो होला नि पनि, अब मलाई थाहा छैन त्यो कुरो। तर भए पनि त्यहाँ चाहिँ जागरण बस्नु कुनै एउटा आफ्नो मनो इच्छा पूर्तिको लागि बसेका हुन्। धेरैको जहाँसम्म मलाई लाग्छ निस्वार्थ भावले कालिका देवीमा हामीले सद्भाव कायम गऱ्यौँ भने पुग्छ। फलानालाई नराम्रो होस् भनेर गऱ्यौँ भने त किन पुग्ला र? अब सबैको हित मैले गऱ्यो भने जस्तो मलाई एउटा कुरा भन्छु, यो चैत दसैँको कुरा आयो।
भित्रदेखि मनदेखि
लमजुङको कर्पुटार भन्ने ठाउँमा ईशानेश्वर महादेवको मन्दिर छ, त्यहाँ विशाल मेला लाग्छ शिवरात्रिमा, बुझ्नु भएन? बागलुङमा कालिका मन्दिरमा चैत दसैँमा विशाल मेला लाग्छ। त्यतिखेर गीत के थियो भन्नुहुन्छ भने शिवरात्रि कर्पुटार चैत दसैँ बागलुङ बजार, यसरी गीत गाउँथे कलाकारहरूले।
हजुर, शिवरात्रि कर्पुटार, चैते दसैँ बागलुङ बाजा।
कर्पुटार दसैँ बागलुङ बजार यसरी गीत गाउँथे। र त्यहाँको महत्त्व पनि के छ भन्नुहुन्छ भने पुत्रकामी, छोराछोरी नहुनेलाई त्यो ईशानेश्वर महादेवको पूजा गर्यो भनेपछि प्राप्ति हुन्छ भन्ने त्यताकोलाई विश्वास रहेछ।
हजुर,
यहाँ पनि एक नम्बर त्यही हो होइन, सन्तान प्राप्ति, अब विजय प्राप्ति। जस्तो तपाईँ भारतीय, हाम्रो त अधिकांश त भारतीय सेनामै जाने हुन्, अहिले पो वैदेशिक रोजगारी भन्दा अरू अरू देश पनि गएको छ। त्यो भारतले जित्छ नि, तर हामी नहारौँ भनेर भगवतीलाई त हामीले पो प्रार्थना गरिरहेको छौँ नि त, हाम्रो जितोस् भन्छौँ नि। लड्नलाई हामी निज देशकोमा लडिरहेका छौँ, तर देवीको शरण परेका छौँ, हे माता हामीलाई विजय प्राप्त होस् भन्छौँ नि।
काफिर
भने त्यो एक कुराहरू, विभिन्न कुराहरू छन् है। यी धेरै कुराहरूबाट यो हाम्रो अति आस्थाको केन्द्र हो र यसले गर्दाखेरि हाम्रो विकास पनि भएकै छ, हाम्रो पहिचान पनि बाहिर गइराखेकै छ।
अब बागलुङलाई चिनाउने पनि भनौँ नि त, अब बागलुङको लागि पनि जस्तै र अब हजुर पनि सञ्चार क्षेत्रकोमा जति प्रचार प्रसार हुनुपर्ने त्यो कम भयो के भन्नुहुन्छ?
चिनाउने त एउटा त्यही कसी नै त्यही हो। यो होइन,
जस्तै प्रविधि अनुसार, समय अनुसार
त्यो चाहिँ यस्तो छ। अब अहिलेको अब गुठी व्यवस्थापन समितिले अब पञ्चवर्षीय योजना लिएर आएर निकै कामहरू गरिराखेको पनि छ होइन। अब लिफ्टिङ सिस्टमबाट पानी पनि ल्याएको कुरा सुनिएको छ, सबै गरिएको छ। ती अब कालिका देवीको विकासको लागि यी आधारभूत कुराहरू हुन्, ती भइराखेकै छन्। तर मूल कुरो त के हो प्रकाशजी भन्नुहुन्छ भने त्यो जङ्गलको संरक्षण। हेर्नुहोस्, जङ्गलले जुन कालिका देवीको मन्दिरको मनोहरता बढाएको छ नि, हेर्नुहोस् तपाईँ कहाँदेखि कहाँ कति आनन्द प्रकृतिमय छ नि त्यहाँ।
सौन्दर्यता बढाएको छ।
जस्तै रिसाएको मान्छे पनि त्यो मूल गेटबाट भित्र पस्यो भने त्यो रिसाउन छाड्छ। त्यसमा पनि भगवतीकै शक्ति छ, त्यो प्रकृतिको पनि त्यहाँ शक्ति छ, त्यसलाई संरक्षण गर्नुपर्छ होइन। अब जस्तो यो अहिले मैले एउटा ट्याट्ट कुरा निस्कियो घन्टीको, हेर्नुहोस् त घन्टी, अब यो घन्टी चढाउन पायो भनेर मन्दिर बनाउन लाग्यो भने त कति साह्रो हाम्रो कालिका देवीको जग्गा छैन होइन। कसैले अब मन्दिर बनाइन्छ भने सक्ने।
सरस्वती हजुरले जोड्नुभयो, सरस्वती हेर्दा घन्टीमा पनि अलिक ठुल्ठुला पोस्टका मान्छेको मात्रै हुने होइन, ल टक्क राख्ने। अब यो
अब यो प्रश्न उठाइहाल्नुभयो, यो ठुला बडाको ठुलै ठाउँमा रहन्छ कि। तपाईँले हेर्नुहोस् न, कोही ठुला बडा आयो भने त हामी जम्मै पछि लगाएर जान्छौँ नि, सर्वसाधारण गणना त्यहाँ पनि छैन नि, छैन छैन। देवीको मन्दिरदेखि बाहिरसम्म छाड्न आउँछौँ नि। देवीको थानमा प्रधानमन्त्री जाओस् या तपाईँ र म जाऊँ, समान हो, एउटै हो।
देवीको नजरमा एउटै हो,
हामी एउटै आत्माले त्यहाँ देवीको मन्दिरमा गएका छौँ। हेर्नुहोस्, त्यो शक्तिधारी, वस्त्रधारी, शिल्पधारीहरू त्यहाँ जाँदैमा हामी जम्मै छाड्नुपर्छ भन्ने पनि छैन, छैन छैन। त गर्न पनि हुन्न।
कालिकाको आँगनमा सबै एउटै हो।
कालिकाको आँगनमा हामी सबै समान छौँ। तपाईँले विचार गर्नुहोला, समाचार टिभीमा पनि आउँछ होला, ठुला बडा आए कति अघि पछि त पुच्छर देख्नुहुन्छ, अहिले गएर नदेखेर जस्तो अरूले के भन्छ छैन। त्यही भएर मैले के भन्छु भने कालिका देवीलाई हामीले सबैको देवी बनाऊँ, ठुलो बडाको मात्रै होइन, खड्का पुजारी भएर खड्काको मात्रै पूजा होइन। हाम्रो नाममा मात्रै लालमोहर थियो, जमाना लालमोहरको छैन अहिले। हाम्रो कर्तव्य धर्म के हो भने हामीले कालिका देवीको पूजा गरेर त्यहाँबाट आएको आस्थाले हाम्रो वंशवृद्धि भएको हो। त्यही छ, हाम्रो पूजा गर, हाम्रो जय मनाऊ, आम्दानी खाऊ भनेर हाम्रो लालमोहरमा छ। हामी त कालिका देवीको प्रसादबाट पालिएका व्यक्ति भए हुनाले हाम्रो स्वाभाविक रूपमा कालिका देवीप्रति आस्था हुन्छ। कालिका देवीप्रति कुनै पनि नराम्रो कुरा हाम्रो आत्माले सोच्नै सक्दैन, होइन, सोच्नै सक्दैन। तर त्यहाँ त्यो भन्नुको अर्थ खड्का गए मात्रै पूजा गर्ने र अरूले नपाउने भन्ने कुरो छैन, सबैलाई समान छ, सबैलाई समान छ। म अहिले तपाईँले सोध्नुभयो तपाईँ कहिले अध्यक्ष हुनु, अध्यक्ष भइन, म सदस्य कुनै समयमा थिएँ, नभए अहिले पनि भाइ भजाहरू छन्, यसो गरौँ बाबु, अहिले पनि भन्छु मैले, त्यहाँ चाहिँ एकजना सहसचिवको 40,000 रुपियाँ हरायो खोल्टीबाट पूजा गर्न जाने बेलामा। अब के गर्ने त? सहसचिवले मात्रै छाड्दाखेरि बिग्रियो कुरो। अब सबभन्दा राम्रो सबैजना नपाउने भए सबैजना नपाउँ होइन भनेर, त्यसो भने सुरक्षा पनि भएन, पैसा पनि हरायो, अब कोही जान नदिने भनेर त्यहाँ ढोका लगाइदियो कि। अब कस्तो व्यापार भयो। अब म गयो भने विद्युत आउनु भनेर साँचो खोलिदिने पुजारीले होइन।
हजुर,
अब तपाईँ गयो भने आउनु भने बाहिर गयो समितिले बन्द गरिरहेको थियो, तपाईँ जानु पाउनुहुन्न भन्ने व्यवहार राम्रो भएन त्यो।
अलि हुँदा हुने खाने गयो भने खोल्ने, भित्र जाने, भित्र गएर पूजा गर्ने, हुँदा खाने गयो भने बाहिरबाट दर्शन गर्ने हिँड्ने भयो।
खोल्ने यहाँ जान पाउनुहुन्न भन्नुहुन्छ त्यहाँ छ कि। तपाईँ जानुभएको छ आजभोलि गइरहनु भयो होला, म अस्ति गएको थिएँ, त्यहाँ दुई तिनवटा पर्यायको संरक्षण गर्नलाई एउटा ऊ बनाएको रहेछ कि। एउटा मान्छे गयो पर्या दिनुहोस् त भन्यो, त्यही पर्या लगेर उडाएर गयो, पैसा तिरेर गयो। अर्को मान्छे आयो त्यही पर्या सरेर गयो। अब एक झोली परियाले हेर्नुहोस् है, त्यहाँ कति भक्त श्रद्धालु भक्तहरूले भगवतीलाई पैसा चढाउँछन् कि। त्यो राम्रै
अलि बढी हजुरले अलि बढी व्यापार भयो भन्नु।
होइन, राम्रै होला भन्नु पऱ्यो है, तर भयो भने एकपल्ट चढाएको भोलि फेरि चलाउनु हुन्न क्या। शान्तिको प्रतीकमा उडाउँछौँ नि त्यो परेवा त। तर एउटा राम्रो काम के गर्यो समितिले भन्नु त, अहिले त परेवा काट्न रोकेको छ कि, त्यो धेरै राम्रो हो। तर यो एउटै परेवा 100जना चढाउनु त भएन कि, कस्तो कस्तो लाग्ने कि मनमा, कस्तो कस्तो त्यहीँ राखेको छ च्यापो समात्यो, अब 500-600 उसलाई दियो अनि उडाइदियो, त्यो आएर त्यहीँ बस्छ फेरि परेवा त जात सोच्छ नि, अनि अर्को गयो त्यही लान्छ क्या। त्यो एउटै परेवा त्यहाँ धेरै भक्त
हजुरले जोड्न खोज्छ, आस्थाको नाममा व्यापार गर्न हुँदैन, आस्थाको ठाउँमा आस्था हुनु पर्यो।
भएन। त्यो घरबाटै ल्याएको परेवा उडाउनुपर्छ भएको मैले भनेको हुन्छ भने आफैले हुर्काएको पालेको मार्न भएन होइन, त्यो चढाइदिने हो। अब
त्यसै हजुरले जोड्नुभयो नि त, संरचना बनाउँदा पनि कमसेकम नजिक जसले कसैले पैसा खर्च गरेर बनायो भन्दैमा सजिलैसँग बनाउनु त्यो राम्रो होइन भन्नु।
बनाउनु दिनै हुन्न, त्यो त सार्वजनिक सम्पत्ति हो, आस्थाको केन्द्र हो प्रकाशजी। कोही एउटा विदेशबाट आएर 10 लाखको दियो भनेर के सम्मान कुर्सी दिने हामीले? 10 लाखभन्दा 10 पैसा नहुनेको समान आस्था छ भगवतीमा। बुझ्नुहोस्, गणेशको मन्दिर बनाएको छ नि, गणेशको मन्दिर बनाएको विरोध छैन, बनाउनु नहुने ठाउँमा बनाइयो, आफ्नो घर गएर बनाउनु पर्छ गणेशको मन्दिर। स्वयं कालिका साक्षात् भगवतीको मन्दिरमा हामीले किन अरू अरू मन्दिर चाहियो? त्यो मन्दिरलाई गौण बनाउने कालिका देवीलाई होइन। कालिका देवीको मन्दिरभन्दा राम्रो राम्रो मन्दिर बनाउला दिने हामीले जग्गा, कि हाम्रो बाबुको सम्पत्ति हो त्यो? होइन, त्यो कालिका देवीको गुठी हो। त्यो गुठीको परिचालन विशुद्ध भावले, विशुद्ध आत्माले। कोही मऱ्यो भने घर बनाउँछ नि, मैले त त्यो भजा हो मेरो, गराउनु नदियो बाबु। सबैले सबैका छोरा मर्छन्, सबैका श्रीमती श्रीमान मर्छन्,
त्यस्तो घर बन्थ्यो भने अहिलेसम्म जग्गै खाली हुँदैन थियो होइन। पहिल्यैदेखि त घर बनाउनु भएको भए मन्दिर थपिँदै गयो भए
बनाइराखेको छ, अहिले पनि बनाइरहेको छ। त्यही भएर रोक्नुपर्छ भन्ने कुरा मेरो कि कसैको आस्थामा ठेस पुऱ्याउन खोज्या होइन कि, तर ठाउँ हेरेर गर्नु पऱ्यो कि। एउटाले के भन्यो, ल मैले राति सपनामा तैँले कालिका मन्दिरको दक्षिणपट्टि गएर एउटा नागको मन्दिर बनायो भनेर म आएको पनि बनाउनु पऱ्यो भन्यो, 8-9 वर्ष पहिले कुरा। मैले सुने, ए भोलि अर्कोले सपना देख्ला, मन्दिरको अगाडि मन्दिर बनायो भन्ला दिने भनेर विरोध गरेर आएको। पछि त हाम्रो काका हुनुहुन्थ्यो त्यहाँ ठेकदार, उहाँले सानो मन्दिर बनाउनु दिनुभएछ। अनि जाँदाखेरि त किन बनाउनु भयो त नि, कामीआरेको मान्छेले भनेपछि बनाउनु नदिने त, ल सक्यो। अब त्यो मूर्ति न कसले भत्काउने हो कि, हामी आस्था, धार्मिक आस्था भएका मान्छेले त्यो बनेको मूर्ति त भत्काउन सकिन्न नि मन्दिर। त्यही मन्दिरबाट भएर हामी त्यो भ्यू टावरमा जानुपर्छ।
अहिले
अहिले मुखैमा त्यो मन्दिर छ भने अब त्यो चाहिँ त्यो कालिका देवीको मन्दिर अथाह जग्गा छैन कि, त्यहाँ सीमित जग्गा छ। रुख नकाटिकन त बस्ने ठाउँ पनि छैन त्यहाँ अहिले। भने भएको रुख झर्दै जाने, अर्को वृक्षारोपण गर्ने हाम्रो संस्कार पनि छैन त्यहाँ।
प्रत्येक वर्ष आगलागी हुन्छ होइन।
गत साल 2 वर्ष पहिले आगो लागि भएको हो। त्यसले गर्दाखेरि यो सतही काम हामीले गऱ्यौँ क्या। यो प्रचारमा आउनको लागि, प्रचारबाजीको लागि हामीले काम गरिराखेका छौँ। तर यो तपाईँ मान्नुहोस्, त्यो कुरा कालिका देवीलाई थाहा छ। यो मैले यस्तो राम्रो काम गरेँ भनेर कालिका देवीको मन्दिर छेक्ने गरेर अर्को मन्दिर बनाउनु दिएको कालिका देवीले सही हुन्छ, तपाईँलाई सही हुन्छ? हुन्न। त्यही भएर हामीले हेर्नुहोस्, यस्तो कुरामा जोसुकैको जिम्मा किन नहोस् अहिले, तपाईँको पनि त्यति समान अधिकार छ कालिका देवीको सुरक्षा गर्नलाई, मेरो पनि त्यतिकै छ, सबैको समान छ त्यहाँ।
ठुला बडा घन्टीको कुरा आयो नि, ठुला बडा घन्टी त तपाईँलाई मैले फोटो छ, मुख्य न्यायाधीश आउनु पर्यो, ढोकाको आडा सेतो फ्रेम गरेर झुन्ड्याइदिनु भयो, घोर विरोध गरेँ मैले, दुइटा हटाइदिएको
त्यति बेला।
त्यति बेला। त्यति बेला हो र 8-9 वर्ष पहिला कुरा गरेको, धेरै टाढा पनि होइन भने यो। पहिला पहिला घन्टा छन् त्यहाँ, 200 वर्ष पुरानो यता यता घन्टा छन्, ती घन्टा कहाँ गए कहाँ गए, ती घन्टालाई देखिने ठाउँमा राख्नुपर्छ बरु। त्यहाँ त अब यत्रो घन्टा ल्याएर राख्छन्, यत्रो जग्गा कभर गरेर झुन्ड्याइदिन्छन्। हामीले त्यो त भगवतीलाई चढाएको श्री सम्पत्ति हो नि। त्यहाँ हेर्नुहोस् चाँदीको त्यो ढोका चढायो, लगभग 200 वर्ष पहिले चाँदीको थाल चढाएको छ त्यहाँ, त्यहाँ सबै नाम लेखेको छ। अब राजा सुरेन्द्र विक्रमको पालाका टक मोहर, चाँदीका मोहर त्यहाँ भगवतीलाई चढाएका छन् होइन। त्यो झारी गरगहनाहरू चढाउँछन् त्यहाँ होइन। त्यो चढाइरहने हुनाले चढाउँछन्। अब आस्था चढाउनु कुन ठाउँमा चढाउने भनेर त व्यवस्थापन समितिले विचार गर्नुपर्छ कि। अब विदुर आयो मेरो दाइ भाइ हो भनेर राम्रो ठाउँ दिनु पनि भएन। अब हामीले नै त्यो गर्नु भएन कि खड्काहरू जुन पुजारी भनेर हामी गर्व गर्छौँ नि, खड्काका हामी खड्का त हामी भगवतीका पुजारी खड्का लिएर आएको भन्छौँ नि, त्यो चाहिँ मनमा होला मुखले भन्नु भएन। त्यो आस्था हुनसक्छ, अर्कालाई अनास्था फैलिने किसिमबाट हामी व्यक्त गर्नुहुन्न। त्यहाँ मात्रै हेर्नुहोस् कुन जाति कुन के जातिको मतलब छैन, त्यहाँ सर्वजातिको आस्था छ। त्यहाँ
सबैको आस्था बराबर छ,
आस्थाको केन्द्रबिन्दु भए हुनाले कसैको आस्थामा पनि ठेस लाउने काम त्यसको जिम्मेवार व्यक्तिले गर्नुहुन्न।
अन्त्यमा छौँ अब हामी, अन्त्यमा छौँ।
हजुर,
अन्त्यमा के भन्नुहुन्छ?
ठिक छ। मैले अन्त्यमा भनौँ, अन्त्यमा त अब सुरुबाट नै अन्त्यकै कुरा गरिरहेको छु मैले प्रकाशजी होइन। खास गरेर सुधार हामीलाई चाहियो।
जस्तै अब मैले थोरै जोड्न खोजेको, जस्तै चौरको हिसाबले पनि हिजोबाटै बाङ्गे चौर, बागलुङ चौर भन्नुभयो, उपल्ला चौर, ओढार चौर, कुण्डली चौर, यो पनि त्यो समयमा भगवतीको समयमा यी सबै ठाउँ खाली थियो होला होइन?
सब खाली, सब त्यहाँ बस्ती नै थिएन। अहिले तपाईँ सुन्नुहुन्छ नि, बाघ भएर बागलुङ चोकैमै छ नि। हेर्नु हामीले बुझेनौँ त्यतिखेर बाघ यहाँ थियो कि थिएन भने, बाघ त तराईमा मात्रै थियो, यहाँ त चितुवै थिए होइन, यहाँ चितुवै थिए। बरु चितियाको मूर्ति राखेको भए त्यहाँ हुन्थ्यो, स्वाभाविक हुन्थ्यो।
हजुर, बाघहरूको लुङ भएर बागलुङ भन्यो भने त
त्यो पनि गलत। हेर्नुहोस् त्यो के हो भने प्रश्न उठ्यो, थोरै म समय लिउँ भनौँ है। बाघ लुङ यो चाहिँ तपाईँ ताप्लेजुङतिर कुरा सुन, त्यहाँ म्याङलुङ भन्ने एउटा बजार छ, मुख्य छ यो।
बजार।
म्याङलुङमा म 15 दिन बसेँ। म पहिले पनि यस्तै बुझ्न पाए हुन्थ्यो भन्ने न्यायाधीशलाई सोधेँ, म्याङलुङ भने के हो यो श्रीमान भने। उहाँहरूले के भन्नुभयो भने त्यहाँ भोजपुरे त्यहाँको त्यो उनीहरूले के भन्यो भने त्यहाँ खन्दाखेरि के बाउँसुले के खन्दाखेरि रगत निस्क्यो, निस्कँदाखेरि त्यहाँ के देखियो भनेपछि ढुङ्गोमा कोपेछ, ढुङ्गो त्यो बिरालो आकारको ढुङ्गो रहेछ त्यो, त्यहाँ रगत आएको हुनाले त्यसले म्याउ भनेको बिरालो, त्यही भएर लुङ भने ढुङ्गा।
हजुर,
तपाईँ हेर्नुहोस् मालुङमा गएर यसो फर्केर हेर्नुहोस् त तपाईँ ठुलो जब्रो देख्नुहुन्छ, त्यो यति ठुलो जब्रो देखिन्छ फुट्दै त फुट्ला जब्रो छ है। उता काठखोला पारी जानुहोस् जम्मै त्यस्तो जब्रो छ।
त्यस्तै जब
त्यही भएर यो लुङ भनेको ढुङ्गा हो। हेर्नुहोस् वरिपरि ढुङ्गा छ, त्यहाँ माथि चौर छ। तपाईँ गाउँतिर छ नि बाङ, रणबाङ भन्ने छ नि होइन, भुर्तीबाङ भन्ने सबै छ नि, धरबाङ सबै छ नि।
कोत्राबाङ रणबाङ छ
बाङ भनेको जहाँ थोरै थोरै चौटाहरू छन्, खरबाङ तपाईँ सुन्नुभएको छ, भुर्तीबाङ सुर्तीबाङ होइन, रणबाङ सबै छ नि। यो भनेको जहाँ अलिकति समथर जग्गा छ त्यो बाङ हो, यो चौर, यो चौर हो होइन। त्यही भएर यो ढुङ्गाबाट बनेको चौर हो यो ढुङ्गा। त्यो लुङ गाउँ भने त्यहाँ देख्नु भएको छ, लुङमा लुङ गाउँले ढुङ्गा भन्यो भने त ख्याति प्राप्त घर बनाउनुलाई यहाँ। त्यही भएर हुनाले मैले के मेरो विचारमा के लाग्छ भन्नुहुन्छ भने हामीले सतही रूपमा यो यसरी बाघ हो भन्यो, बाघ राखिदियो, को को गरेर हामीले होइन भन्ने, न राख्नेले तर्क गर्यो न राखौँ भन्नेले तर्क गर्यो।
कहाँ
बाघ भन्ने त जिल्लामा त कहिले हुने हुन्न नि, तराईमा बाघ कहीँ बाघ हुन्छ, चितुवासम्म राखेको भए पनि सुहाउँथ्यो, अब बाघ राखिदियो अब भन्ने कुरो छैन यहाँ।
यो त अलि सुहाउँथ्यो होला। अर्को पटक फेरि हामी यस्तै विषयमा कुरा गर्छौँ।
ठिक छ, हस्
व्यस्त हुनुहुन्थ्यो, समयको लागि धन्यवाद।
हस्, मेरो मन धेरै मौका दिनुभयो। एउटा स्वतन्त्र रूपमा पत्रकारिता गरेको मान्छेले मनको कुरा पेटको कुरा गर्न सुन्न सुवर्ण अवसर दिनुभएकोमा तपाईँलाई त धन्यवाद छँदैछ। यसको पछि हाम्रो अञ्चलको एकमात्र धौलागिरी टेलिभिजनलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामी बागलुङ भगवती मन्दिर, चैते दसैँ मेला, कालिका मन्दिरसँग जोडिएर कुराकानी गरेका थियौँ। अग्रज पत्रकार हुनुहुन्छ विदुर खड्कासँग अर्को साता अर्को व्यक्तित्वसँग हामीले कुराकानी गरेछौँ। सत्य तथ्य स्थानीय खबरको लागि धौलागिरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।